सर्ट केस अफ हर्निया है त। हर्नियाको चाहिँ तिमीलाई सुरुमा के हुन्छ, क्लिनिकल एक्जामिनेसन हुन्छ, 5S सम्झिनु पऱ्यो। साइट, अनि त्यसपछि site and extent, shape and size, surface surrounded by the surface and surrounded by the margin भइहाल्छ, with surrounding tissues। Surrounding tissues भनेर सराउन्डिङ स्कारहरू छ कि छैन, इन्गोर्ज भेन छ कि छैन, पिगमेन्टेसन छ कि छैन। सो अब के हुन्छ यो पेसेन्टको site, this is the right sided। अब inguinoscrotal site and extent, inguinoscrotal छ कि इन्ग्वाइनो स्क्रोटल, त्यसपछि hernia with around 5 by 5 centimeter, shape कस्तो हुन्छ, 5 बाई 5 सेन्टिमिटर जस्तो के हुन्छ, अनि ग्लोबुलर सेप इन साइज, अनि त्यसपछि सर्फेस हेर्दाखेरि चाहिँ के हुन्छ, रफ सर्फेस छ कि कस्तो छ त्यो देखि, सराउन्डेड बाई the margin पनि इरेगुलर छ कि छैन त्यो हेर्ने, and surrounding tissues is normal with no scar or engorged vein or pigmentation। Then special test भनेको हर्नियामा के गर्नुहुन्छ, खोक्न लगाउने, then go for cough impulse and peristalsis छ कि छैन, and then look for the penis and testis है त, penis and testis। Now after inspection go for palpation। Palpation भनेको सधैँ के हुन्छ, temperature and tenderness always followed by अब 5S। 5S भनेको this is the right sided swelling होइन, inguinoscrotal in region, and then of 5 by 5 centimeter horizontal and vertical length with shape globular in shape, and surface is irregular with margin also round, and surrounding tissues are normal, no any redness, no any engorged vein, no any pigmentation found, and then followed by consistency of the swelling is soft or hard, and then go at the get above the swelling। Get above the swelling गर्ने, get above the swelling पछि you know, अब गेट एबभ the swelling तल स्क्रोटमबाट छाम्दै छाम्दै गइसकेपछि गेट एबभ the swelling थाहा हुन्छ। गेट एबभ the swelling गर्दाखेरि तिम्रो रिड्युसिबल छ कि इरिड्युसिबल छ थाहा हुन्छ। यदि रिड्युसिबल छ भने कसरी रिड्युसिबल भएको छ, ओमेन्टोसिल हो कि इन्टेरोसिल? इन्टेरोसिल भनेको के हुन्छ, इन्ट्री गर्नलाई अब्स्ट्रक्सन गराउँछ, त्यही भएर स्ट्राङ्गुलेसन हुन्छ नि होइन, त्यही भएर हुन्छ। त्यसपछि के हुन्छ, रिड्युसिबल छ भने रिड्युसिबल भइसकेपछि खोक्न लगाउने, कफ इम्पल्स छ कि छैन गराउने। त्यसपछि अब कफ इम्पल्स भइसकेपछि तिमीले के हुन्छ, हाइड्रोसिल र हर्निया छुट्याउँछ। यदि हर्निया छ भने प्युबिक ट्युबरकलको ल्याटरल छ कि फेमरल छ, त्यो फेमरलबाट छुट्याउनलाई, हाइड्रोसिल छ भने टेस्टिससँग रिलेसन। त्यसपछि के हुन्छ, डिप रिङ अक्लुजन टेस्ट गर्ने। डिप रिङ अक्लुजन टेस्ट गरिसकेपछि लास्टमा के गर्ने, पाल्पेट the testis, epididymis, अब हामीले के गर्छ, स्पर्मेटिक कर्ड, अनि त्यसपछि बल्बर युरेथ्रा पनि छुन लगाउने। Then you go for the percussion। Percussion भनेको के हुन्छ, रेजोनेन्ट छ कि डल छ होइन। डल छ भने ओमेन्टल, रेजोनेन्ट छ भने हावा अलवेज भिस्कस अर्ग्यान अथवा ओमेन्ट के अरे इन्टेस्टाइन हुन्छ। अस्कल्टेसन बाउल साउन्ड छ भने त्यसमा के हुन्छ, अस्कल्टेसन। एब्डोमिनल टोन पनि हेर्ने। एब्डोमिनल टोन भनेको के हुन्छ, अब गुड छ कि फ्ल्याङ्क बल छ, अनि पररेक्टल एक्जामिनेसन गर्ने। अब यसमा डिफ्रेन्ट टेस्टहरू कसरी गर्ने, that is important होइन। सधैँ हर्नियाको एक्जामिनेसन भनेको सधैँ सुपाइन पोजिसनमा, स्ट्यान्डिङ पोजिसनमा गर्ने, किनभने निस्किन्छ होइन। Now अब हर्निया के हुन्छ, कम्प्लिट हो कि इन्कम्प्लिट हो त्यो थाहा हुनु पऱ्यो। कम्प्लिट हो कि इन्कम्प्लिट थाहा हुनको लागि कम्प्लिट भनेको चाहिँ के हुन्छ, कम्प्लिटली स्क्रोटम तल आइसकेको हुन्छ। प्लस अब हामीले के गर्न सकिँदैन भन्दाखेरि स्क्रोटमलाई चलाउन सक्दैन, दुईवटा साइडबाट हल्लाउन सकिँदैन है त। भन्नाले it cannot differentiate from the testis. अनि त्यसपछि नेक्स्ट क्वेसन भनेको गेट एबभ the swelling कसरी गर्ने भन्दाखेरि अब यो स्क्रोटम भयो, स्क्रोटम मुनिबाट छुँदै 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 जाने यसरी, यो थम भयो। अब जस्तै यो स्वेलिङ भयो भने यो थम भयो होइन, मुनि यो इन्डेक्स फिङ्गर, मिडल फिङ्गर यस्तो गरेर यहाँबाट छुँदै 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 जाने, माथि गएछ दुईवटा टच भयो भने that is does not get above the swelling। अब एक्सपेन्सल इम्पल्स अन कफ कसरी पत्ता लगाउने? पहिला सुरु रिड्युस गर्ने। रिड्युस गरिसकेपछि यस्तो गर्दाखेरि तिमीले खोक्न लाउँदाखेरि छाम्दाखेरि बल जायो भने that is expansile cough on। Expansile impulse on cough चाहिँ अरू कहाँ कहाँमा हुन्छ भन्दाखेरि चाहिँ अब तिम्रो खोक्न लगाउने भनेको त दिमागले लगाउँछ नि, त्यही भएर इन्टेरोसिल र मेनिन्जोसिल भयो। त्यसपछि खोक्ने भनेको ल्यारिङ्स गर्छ, ल्यारिन्जोसिल भयो। अनि पुरा छातीमा इन्भल्भ हुन्छ, त्यही भएर इम्पाइमा नेसेसिटेन्स है त। How you do the invagination test? Invagination test भनेको चाहिँ यो स्क्रोटमको माथिबाट यसरी इन्डेक्स फिङ्गर छिराउने, छिराउँदाखेरि कहाँ पुग्छ, that is the invagination test। यदि डिरेक्ट छ भने यहीँनिर मात्रै हुन्छ, इन्डिरेक्ट छ भने अझै ब्याकवार्ड तिम्रो के हुन्छ, डिप इन्गाइनल रिङसम्मै पुग्छ है त। त्यसपछि how will you test for the reducibility? Reducibility भनेको चाहिँ के हुन्छ, म्यानुभर गर्नुपर्छ, सुताउने। सुताउँदाखेरि चाहिँ तिम्रो के हुन्छ, यो खुट्टालाई चाहिँ कस्तो बनाउनु पऱ्यो भन्दाखेरि तिम्रो त्यो जुन हामीले एब्डोमिनल एक्जामिनेसन गर्छ नि, त्यस्तै गरेर के हुन्छ, थाई र उसलाई फ्लेक्स गराउने। थाई र उसलाई फ्लेक्स गराइसकेपछि then अब रिड्युसेबल गराउनको लागि अब तिम्रो अर्को ह्यान्ड भनेको के हुन्छ, यो चाहिँ के हुन्छ, फन्डस अफ the यो फन्डस अफ the यसरी समात्ने, अर्को अर्को हातले भनेको चाहिँ सुपरफिसियल इन्ग्वाइनल रिङतिर बिस्तारै बिस्तारै लाने है त। अनि how will you do the deep ring occlusion test? Deep ring occlusion test भनेको पत्ता लगाउनु पऱ्यो। पहिला सुरु एन्टेरियर सुपेरियर इलियक स्पाइन, त्यसपछि के हुन्छ? प्युबिक सिम्फाइसिस है त। सिम्फाइसिसको लागि यो अम्बिलिकसबाट तल तल हेर्दै आयो भने यहाँ प्युबिक सिम्फाइसिस हुन्छ मोस्ट प्रोमिनेन्ट। एन्टेरियर सुपेरियर यो ग्रिन क्रोइज हुँदै सबभन्दा अगाडि पनि हेर्नु मिल्छ, अथवा प्युबिक क्रेस्टबाट, सरी, पेल्भिक रिमबाट पछाडि पछाडि आयो भने पनि एन्टेरियर सुपेरियर इलियक स्पाइन भयो। यो दुइटाको बिचमा के हुन्छ? 1.5 centimeter mid inguinal हुन्छ। डिङ भनेर सम्झिने, डिङ, डिआइएनजी, डिङ, मिड अगाडि एमआई थप्दिने, मिड इन्ग्वाइनल पोइन्ट पनि भन्छ। मिड इन्ग्वाइनल पोइन्ट पनि 1.25 centimeter above चाहिँ डिप रिङ हुन्छ। त्यसपछि थम राख्ने, त्यसपछि रिड्युस भइसकेको छ भने खोक्न लगाउने। खोकिसकेपछि सुपाइन पोजिसनमा मात्र हुँदैन, you must have to ask him to stand। Stand गरिसकेपछि अनि त्यसपछि फेरि खोक्न लगाउँदाखेरि पनि डिप रिङ अक्लुजन टेस्टहरू गर्न सकिन्छ। अब deep ring occlusion test positive भनेको चाहिँ यदि तिमीले डिप रिङ थिच्दाखेरि चाहिँ तिम्रो अब स्वेलिङ आएको छैन भने that is positive नि त, होइन? डिप रिङ अक्लुजनले काम गरेको छ। त्यही भएर थिच्दाखेरि आएन भनेपछि that is must be direct inguinal hernia। यदि आयो भने that is direct inguinal hernia, आएन भने that is indirect inguinal hernia। अब लास्ट भनेको how you assess the tone of the abdominal muscles? Abdominal muscles tone भनेको चाहिँ हेडलाई रेज गर्न मिल्छ चेस्टलाई या छातीमा राखेर, अथवा तिम्रो लेग राइजिङ टेस्ट पनि गर्न सकिन्छ त। दुवैले गर्दाखेरि के हुन्छ? फ्ल्याङ्कमा अब यसरी हात यसो पालपेट गर्दाखेरि फ्ल्याङ्कमा बल्जिङहरू देख्न सकिन्छ। अनि अर्को जिमान्स टेस्ट, यो खासै चाहिँदैन, तर डिप रिङ, सुपरफिसियल रिङ र फेमोरल रिङ तिनवटा के हुन्छ? तिनवटा औँला यसरी यसरी राख्ने है। And then how will you differentiate between the inguinal and femoral hernia? यो खासै छैन। How will you find out the pubic tubercle? यो इम्पोर्टेन्ट क्वेसन हो। प्युबिक ट्युबरकल, प्युबिक सिम्फाइसिसबाट गयो भने ल्याटरली जुन प्रोमिनेन्ट छ त्यो भयो। अर्को के हुन्छ? यताबाट डिप इन्ग्वाइनल रिङ, यहाँबाट के हुन्छ, इन्ग्वाइनल लिगामेन्टको क्रिज हुँदै आयो भने सबसे अगाडि जुन भेटिन्छ त्यो भयो। अनि अर्को भनेको चाहिँ तिम्रो के हुन्छ, पेसेन्टलाई के गर्न लगाउने भन्दाखेरि रेजिस्टेन्स दिएर यो हात यसरी राखेर तिम्रो खुट्टा यता लगाउन लगाउने, एडक्सन गर्न लगाउने। एडक्सन गर्दाखेरि तिम्रो एडक्टर लङ्गस टेन्डनलाई फलो गर्दै गर्दै जुन चाहिँ भेटिन्छ, that is the pubic tubercle